65 धेरै माथि पो रहेछ पहिला। अब हेडिङ मोडमा जाउँ, अलि राइटतिर बस्छ। यो यसले ठिक लाग्दैन।
मेन पाइलटले सह पाइलटलाई सिकाइरहेको रहेछ।
राइट हेडिङ 310 जति बस्छ, ठिक्क हुन्छ हेडिङ।
ए
यो पोखरामा केही समय अगाडि भएको प्लेन दुर्घटनाको अगाडिको अडियो रे यो।
पाइलट र को पाइलट बिचको।
मुख्य पाइलटले सह पाइलट लेडी पाइलटलाई सिकाउँदै हुनुहुन्छ,
115 जति राख है। त्यसमा चाहिँ बल्ल सेटल हुन्छ कि रनवे 120 चाहिँ 115मा सेटल।
ए
सिकाइरहनु भएको छ,
सिकाइरहनु भएको छ। नर्मल्ली छ अहिलेसम्म
झर्दै जाउँ, अब 41सम्म झऱ्यो हुन्छ।
भनेर ल्यान्डिङ हुने बेला भयो।
पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा। तिम्रो जेएसटीमा हुँदाखेरि त गरेको हो नि त पोखरा सबै।
गरेको हो, सबै गरेको त्यही हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति झर्ने फ्ल्याप्स चाहिँ लिएर है।
पहिला पनि गरे होइन र भन्दैछ है, ट्रेनिङ गरे होइन र भन्दैछ।
रनवेको थाहा छ। अब राइट राइटमा बस, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है, त्यो टुटुलाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ माथि
बेस बनाउनु पऱ्यो। हजुर हजुर
पोखराको पुरानो एयरपोर्टलाई बेस बनाएर जाऊ भनिरहेछ है,
हुन्छ। अनि त्यसलाई कन्टिन्यू टर्नको टर्नै गर है।
किनभने यो बेला नयाँ एयरपोर्ट खोलिसकेको थियो नि त।
Okay, 45, 170 speed, ठिकै छ।
ठ्याक्कै त्यो बिचहरू
ठ्याक्क त्यो डाँडामा आऊ त्यो।
हावा गरिरहेको छ यति बेलासम्म, यति बेलासम्म ठिकठाक छ।
डाँडामा पुग्ने छ हौ,
अब धेरैजनालाई गरेछ कि अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन। बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
अब ओके, यो ठ्याक्क 5 माइल्सबाट चाहिँ फेरि झर्दै त है सर। अब
लेडी पाइलटले अब के गर्ने भनेर सोधिरहनु भएको छ।
3500 जति
35।
यस्तो छ।
डाउन टु 3000 है।
Okay
त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ।
पछाडि टन्नै पब्लिक पनि छ, यात्रु
Pokhara Yeti 691, joining left hand down and for runway 12.
691 inside, report. Final runway 12.
Joining final for 12, Yeti 691.
Okay, flap 15,
Visual, all visual.
flap
15, okay, 15,
and 146.
146. हो, त्यो दुईवटा डाँडाको बिचमा छौँ है। 35 मात्रै, धेरै तल।
दुईटा डाँडाको बिचमा पुग्नुभयो उहाँहरू।
त्यो रेडियो नेपालको टावर याद गराइदिनु होला। ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि,
रेडियो नेपाल,
हजुर, ए यहाँ
टावर देखाउँदैछ होइन
रेडियो नेपाल।
हजुर।
अलि बनाउन गयो भने त त्यो टावरतिर पुग्छ नि फेरि, त्यता जानु हुँदैन।
रेडियो नेपालको, उता जानुहुन्न टावरतिर पुग्छ नि भनिरहेको छ फेरि।
ए
ओके, अघि थ्रेसोल्ड आउनु लाग्यो, गेट डाउन है।
ओके, टेल गेट अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा
ए एकछिन पर्दैन।
यात्रुहरू पुरै
गइन्जेल पर्दैन।
ए
अब पोखरा आइपुग्नु ला भनेर ढुक्क हुनुहुन्थ्यो होला।
फ्ल्याप्स 30 भइसक्यो त्यो म्यानुअल फ्ल्याप्स। अब यहाँबाट चाहिँ म्यानुअल लिएर म्यानुअल लिएर अनि फ्ल्याप्स यो बिफोर 150, flaps 30, चढ्दै जाउँ है, झर्दै जाउँ, तल पनि जाउँ।
ओके, स्ट्यान्ड बाई गएर 30। Okay, flap 30. Okay, stand by.
अनि
झर्न लाग्यो, झर्दैछ भनिरहेछ।
3 bit 30, take off, close check.
flaps, power TLU, icing external light on, complete
Yeah,
र
elite भनेर आयो। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै होइन होइन,
ओके, अलिक तलै जानु पऱ्यो।
नयाँ एयरपोर्ट देख्यो, अब अलि तल जाऊ भनिरहनु भएको छ।
6901. पाहाडै आएन।
आएर
पावर आएन अरे,
अँ
अगाडि हाल्नु पऱ्यो नि।
ल,
आएन सर, ए टर्नै आएन क्या सर।
पावर आएन अरे के?
ओ my गड,
okay, यता जाउँ न।
ओके, यो ल्यान्डिङ है सर।
प्लेनै थियो त है, प्लेनै बिग्रिएको थियो है त्यहाँबाट।
टर्नै आएन क्या सर।
आयो।
प्लेनै बिग्रियो।
ए आउनु पर्यो नि त टर्न।
प्लेन बिग्रियो भन्दा नि ओ
ओके।
हेर्नु,
सक्यो।
रेड देखाइसक्यो। ल हेर्नुहोस् त, ला
अब यो अडियो सत्य हो कि के हो चाहिँ मलाई थाहा छैन होइन।
कस्तो लाग्यो त्यो अडियोको अन्तिम क्षण पाइलट र को पाइलटको कुराकानी सुन्दाखेरि? निकै
जिउमा काँडा हुँदै
पाइलट को पाइलट चिच्याएको भयो सुन्नुभयो होला हेर्नु त दाइ।
त्यसरी मैले काटिदिएँ, म त्यसपछि सुन्न सकिनँ मैले।
कस्तो हेर्नुहोस् यस्तै।
मतलब यो के रहेछ भने म पहिला दर्शकवृन्दहरूलाई भनिदिइहालौँ होइन, यो अहिले भर्खरै होइन यो अडियो एकदमै भाइरल भइरहेको छ विभिन्न सामाजिक सञ्जालमा। अनि यो के रहेछ भनेर सुन्दाखेरि होइन, यो केही समय अगाडि कति भयो, एक वर्ष पुग्न होइन,
एक वर्ष भयो लगभग,
एक वर्ष कति भयो होइन, यो पोखरामा
माघे सङ्क्रान्तितिर दुर्घटना भयो।
त्यही त केही समय अगाडि भएको पोखरामा भएको प्लेन दुर्घटना अगाडिको यो होइन ककपिटबाट निकालिएको साउन्ड रेकर्ड भनिएको छ होइन।
हजुर।
यदि यो साँच्चीकै हो भने नै अब यसमा के भन्नु मैले अब, किनभने यहाँ त होइन एउटा यात्रुवाहक प्लेनमा एउटा मेन पाइलटले एउटा सह पाइलट, उहाँ चाहिँ लेडी हुनुहुँदो रहेछ। हुन त यो बारेमा हामी पहिला पनि कुराकानी गरेका थियौँ।
तर पाइलटहरूको पनि ठुलो ठुलो गल्ती रहेछ नि त।
गल्ती भन्दा पनि अब एउटा कुरो होइन, नयाँ मान्छेलाई सिकाउनु त सिकाउनै पर्यो होइन, तर सिकाउने कहाँ भन्ने कुरा होला नि त।
हजुर।
यात्रुवाहक प्लेनमा त सिकाउने होइन होला। मान्नु कुनै नाइट बस, अब आशिषलाई मैले नाइट बस सिकाउनु पर्यो होइन, तिमीलाई बस चलाउन सिकाउन मैले सिकाउनु पर्यो, सिकाउनु त मैले तिमीलाई सिकाउनु पर्यो भनेपछि होइन एक्लै कतै बस लगाएर सिकाउने हो नि त।
हजुर। र दिउँसो चलाए भएन नि त। हजुर।
नाइट बसमा सबैलाई टिकट काट्न लगाएर मानिलियो काठमाडौँबाट पोखरा नाइट बस जाँदैछ, त्यहाँ 50औँ यात्रु चढिरहेको छ, ल यो आशिष सिक भनेर तिमीलाई म सिकाउँदैन नि, गियर यतिमा हान, उकालोमा यस्तो गर, ओह्रालोमा यस्तो गर, पेसेन्जर हुँदा हुँदै यस्तो डेन्जर नेपालको बाटोमा होइन, जसरी बाई रोडको बाटो डेन्जर छ, प्लेनको रुट पनि वर्ल्डमा सबैभन्दा डेन्जर भनिन्छ नि नेपालको।
प्यासेन्जर हुँदा हुँदै। हजुर।
तर यात्रुवाहक प्लेन अथवा बसमा होइन कुनै पनि ड्राइभरलाई सिकाउनु भनेको म चाहिँ गलत ठान्छु है, जसले जेसुकै भनोस्।
अहिलेको प्लेन दुर्घटना पनि त्यही हो खासमा भएको चाहिँ।
अहिलेको त थाहा छैन, अहिलेको त अब त्यो अलरेडी नै अहिलेको सौर्य एयरको त अलरेडी नै बिग्रिरहेको प्लेन पोखरामा बनाउन लानु लाग्यो अरे होइन।
हजुर। भन्नाले
यहाँ पनि गल्ती छ, बनाउन लागि त दुई चारजना जाने होला नि त, 19-19 जना जानु त पर्दैन होला।
इन्जिनियरहरू नि त, इन्जिनियरहरू सबैजना
सबै त्यो प्लेनमा किन जानु पर्यो? दुई चारजना प्लेनमा पठाएर अरू त बाइक रोड गयो भने त हुन्थ्यो नि त।
हुन्थ्यो।
त्यो बच्चालाई किन लान्ला? त्यो बनाउनलाई कि त्यो 5-6 वर्षको बच्चाले त्यो प्लेन बनाउने त होइन होला होइन।
होइन। हो।
अनि यो अचम्म छ कि नेपालको सिस्टम के हो होइन, जहाँ पनि कुनै यो प्लेन सेक्टरमा मात्र होइन, गाडी सेक्टरमा मात्र होइन होइन, यो जहाँ पनि क्या राजनीति सेक्टर होस्, कलाकारिता क्षेत्रमा होस् होइन, जहाँ पनि यो एकदमै व्यवस्था होइन, यो के हो म बुझ्न सक्दिनँ क्या।
लापरवाही बढी भयो।
लापरवाही, एकदम चरम लापरवाही
जस्तै दाइ अहिले हामीले अडियो सुन्यौँ नि, त्यहाँ त तर को पाइलटले अन्तिममा पावर इन्जिनबाट पावर आएन पनि भनेको छ नि त।
होइन
त्यो हिसाबले त प्लेनमै केही खराबी पनि हो कि जस्तो पनि देखियो नि त दाइ।
देखिन्छ। तर नेपालमा के हुन्छ भने होइन, प्लेनकै खराबी भने प्लेन क्रासमा अस्तिको सौर्यको दुर्घटनामा एउटा त्यो के भन्छ त्यो चमत्कार भएर पाइलट जोग्यो, नत्र प्राय पाइलट अथवा त्यो प्लेनकै क्रु मेम्बरहरू पनि जोगाएको रेकर्ड छैन।
जोग्यो। छैन।
अनि मान्छेले के गर्छ भने होइन, प्लेनको आफ्नो कमजोरी लुकाउनको लागि होइन मानवीय इरर भनेर ह्युमन इरर भनेर लगाइदिन्छ क्या।
अँ,
तर यो सुन्दाखेरि होइन पावरै आएन भनेपछि त प्लेनमा नै खराबी त रहेछ नि त। पहिलो गल्ती यात्रुवाहक प्लेनमा होइन केटी नै भयो भन्दैमा सिकाउनु पर्छ भने जरुरी छैन क्या।
उम्,
नेपालमा फेरि होइन केटी भएपछि अलिक केटाहरू अलिकति प्रायः जसो बोकै हुन्छन्, अनि अलिकति होइन ओभर जान्ने अजासु भन्छ नि, अति जान्ने सुन्ने क्या, त्यो भएर सिकाउनलाई अगाडि बढ्छन्, चाहे प्लेनमा हो, चाहे गाडीमा हो, चाहे बाइकमा होस् क्या। एउटा पहिलो गल्ती त्यहाँनिर छ, यात्रुवाहक प्लेनमा सिकाउनु हुँदैन थियो। सेकेन्ड कुरो इन्डिङमा यदि यो अडियो सत्य हो भने है, यदि यो अडियो सत्य हो भने होइन पावर नै आएन भनिरहेको छ क्या होइन। अर्को गल्ती त त्यो प्लेनको पनि देख्यो। अब त्यो बेला के भने अब दुइटै पाइलटहरू त त्यहाँ दिवंगत हुनुभयो, उहाँहरू त मर्नुभयो होइन।
अँ,
त्यसपछि पछि त्यो यहाँ प्रतिवेदन ऊ के के भन्छ नि, त्यो कमिटी गठन गर्छन्, के के छानबिन आयोग गठन गर्छन् होइन, हुने केही पनि होइन क्या, चाहे घुसको कुरामा होस् चाहे प्लेनको कुरामा होस् क्या।
हजुर।
यो त दुइटै मैले गलत देखेँ क्या, प्लेनको पनि गलत देखेँ। अर्को पहिलो गल्ती मैले भनिहालेँ होइन, यात्रुवाहक चिजमा सिकाउनु हुँदैन थियो। जस्तै अहिले सौर्यको दुर्घटनामा चाहिँ यो एकदम चमत्कार हुन्छु कि म, अब पाइलट जोगिनु भयो, यहाँ कसैले केही भन्न पाएन। यो चिज कन्ट्रोल गर्ने कसले के? पैसा पायो भने होइन नेपालमा जे पनि हुँदो रहेछ के, पैसा कमाउनको लागि होइन जे पनि गरिदिने के, मान्छेको ज्यानसँग समेत खेलवाड गरिदिने के। यो चाहिँ अत्यन्तै गलत कुरा भन्छु म।
हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।